नमस्ते and a very warm welcome to Coffee Guff everyone. 5 बजिसकेको छ र तपाईँको रेगुलर भिजे प्रिया रानी लामा आइसकेको छु कार्यक्रम कफी गफ लिएर। सो आज चाहिँ कफी खाँदै रमाइलो गफ काफ गर्नेवाला छु। आज मसँग गफ गर्नका लागि को हुनुहुन्छ भनेर सोच्दै हुनुहुन्छ भने चाहिँ उहाँको बारेमा कुरा गर्नु पर्दाखेरि सायदै कोही हुनुहुन्न होला जसले चाहिँ उहाँलाई चिन्नुहुन्न, जसले चाहिँ अब हुन्छ नि लाइक फोटोग्राफीमा इन्ट्रेस्ट छ, म्युजिक भिडियोमा इन्ट्रेस्ट छ, त्यसै गरी मुभीमा इन्ट्रेस्ट छ, मिस नेपालमा इन्ट्रेस्ट छ, त्यसै गरी एड एन्ड एन्टरटेनमेन्टको कुरामा इन्ट्रेस्ट भएको सबैजनाले चिन्नुहुन्छ र धेरैजना मान्छे हुनुहुन्छ जसले चाहिँ उहाँको हातबाट चाहिँ आफ्नो फोटो खिचाउन चाहनुहुन्छ। सो पक्कै पनि बुझिसक्नु होला तपाईँले, आज हामीसँग हुनुहुन्छ भेरी सिनियर फोटोग्राफर र उहाँले आफूलाई जहिले पनि अपडेट गर्न मन पराउनुहुन्छ, हाम्रो भेरी अन राज भाइ सुवाल दाई। नमस्ते दाई and welcome to Coffee Guff.
नमस्ते। Thank you so much, thank you.
अब हजुर सर हुनुहुन्छ होइन, अब दाई हुनुहुन्छ, तर अब भाइ हुनुहुन्छ, त्यही भएर तपाईँ हाम्रो प्यारो हुनुहुन्छ होइन त?
हजुर।
अब first of all thank you so much. यस्तो व्यस्त हुनुहुन्छ, I know that होइन, कति अपोइन्टमेन्ट लिँदा लिँदा बल्ल बल्ल टाइम दिनु हजुरले मलाई नि त दाई।
होइन, त्यस्तो होइन। अब कहिलेकाहीँ के हुन्छ भने त्यो स्केड्युलहरू चाहिँ एउटा एकै टाइममा चाहिँ ठ्याक्क जुधेर मात्र भयो, नभए प्रियाले भन्ने बित्तिकै म आउनेवाला पनि थिएँ।
हजुर
अगाडि एकचोटि चाहिँ मेरो फोटोसुटहरू थियो, त्यसले गर्दा म भ्याइनँ।
हजुर
सेकेन्ड टाइम कल गर्दाखेरि म अलिकति मलाई आफैलाई सन्चो थिएन, यस्तो सिचुएसन फेरि अलिकति सन्चो नभएको बेलामा बाहिर निस्किनु हुँदैन भन्ने हिसाबले चाहिँ त्यो प्रिकसन लिएको मात्रै हो।
थिएन, हो हजुर हजुर,
अनि यो पालि त कल गर्ने बित्तिकै मैले ओके ल I'm coming भनेर भनिदिइहालेँ नि त, होइन?
okay, that's so sweet of you. So I think 18, 19, 20, 21, 4 वर्षपछि तपाईँको 4 वर्ष कुद्दा कुद्दा बल्ल दाइसँग मैले इन्टरभ्यू लिने मौका पाएँ नि त।
Thank you.
फर्स्ट टाइम मैले तपाईँलाई 2018मा भनेर जस्तो लाग्छ, 18मा, तर त्यतिखेर तपाईँ बिजी नै हुनुहुन्थ्यो।
हो, 18मा हो, बिजी भयो।
वेल केही छैन, एउटा भनाइ छ होइन, हिन्दीमा भनाइ छ, देर आए दुरुस्त आए भन्छ, सो त्यही होला सायद होइन त।
ओह, thank you, thank you. हजुर
अब व्यस्त हुनुहुन्छ अफकोर्स तपाईँ एडहरूमा, यो सबै कुराहरूमा तपाईँ जहाँ पनि हुनुहुन्छ, you're everywhere.
हजुर, फोटोग्राफीमा, हजुर हजुर।
So first thing tell me, तपाईँ कसरी म्यानेज गर्नुहुन्छ टाइम आफूलाई चाहिँ?
oh हजुर, मेन कुरा चाहिँ यस्तो हुन्छ, एभ्री टाइम कसैको फोन कल अथवा केही रिसिभ गर्ने बित्तिकै ल यो दिन यस्तो भेटौँ है, यो दिन यो प्रोग्राम छ है भन्ने बित्तिकै म फर्स्ट सबभन्दा पहिला आफ्नो उसमा चाहिँ गुगलको उसमा चाहिँ म सेड्युलिङ गर्छु पहिले नै। त्यो सेड्युलिङ गरिसकेपछि त्यो अनुसारको रिकन्फर्मेसन गर्छु। एन्ड then every day म बिहान चाहिँ कसको सेड्युल के के छ फेरि रिभाइज गर्छु। मतलब हप्ताको एकचोटि स्टार्टिङमा चाहिँ सन्डे एकचोटि सबै विकली पुरै प्रोग्राम रिभाइज गर्छु। एन्ड then every day मर्निङमा चाहिँ सबै रिभाइज गरेर सेट गर्छु अनि मिस हुँदैन।
हजुर, ओके,
जस्तो टाइमिङ कन्फर्म छ, कसैको डाउट छ, कोही चाहिँ अब ल यो सुट गर्ने भनेको छ, not sure भन्यो भने चाहिँ फेरि बरु बिहान एकचोटि कल गर्ने, टेक्स्ट गर्ने, सो हाम्रो यो दिनको कुरा भएको थियो के छ भनेर सोध्ने, अनि त्यसपछि कन्फर्म। त्यस्तो खासै केही प्रब्लम अहिलेसम्म मैले चाहिँ त्यस्तो प्रब्लम भोग्नु परेको छैन, सबै कुराहरू स्मुथली गइरहेको छ, तर बिजी चाहिँ बिजी हुन्छ।
Busy busy. So दाइ, अब यही इन्डस्ट्रीको कुरा गर्नुपर्दाखेरि एन्टरटेनमेन्ट भनौँ न, ग्ल्यामर फिल्डमा हुनुहुन्छ, हामी ग्ल्यामर फिल्डमा छौँ and it's been like more than 35 years तपाईँ यो इन्डस्ट्रीमा हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
तपाईँले धेरैजनासँग काम गरिसक्नुभयो है, अलमोस्ट अब सबैसँग भनौँ न, जसलाई चाहिँ हामी सेलिब्रिटीको रूपमा हेर्छौँ होइन।
हजुर हजुर।
तपाईँले यो फिल्डमा लाग्दाखेरि चाहिँ एउटा नमनपर्ने कुरा चाहिँ सेलिब्रिटीको या यो इन्डस्ट्रीको हजुरलाई चाहिँ के लागेको, बिङ अ फोटोग्राफर?
यो नभन्नु के भन्नुपर्छ, यस्तो कफी खाने भनेर आएको त के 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 क्वेसन आयो त
अब आज हामी गफ पनि गर्ने, गसिप पनि गर्ने हो नि त।
है। यस्तो हो क्या, मलाई चाहिँ के लाग्छ भने एउटा सेलिब्रिटी बन्नलाई एकैचोटि बन्दैन क्या। एउटा सेलिब्रिटी बन्नलाई चाहिँ त्यो हर सेल्फ अर हिमसेल्फ उसले पनि आफ्नो हिसाबले मिहिनेत गरेको हुन्छ।
हजुर
अनि त्यसमा सराउन्डिङ जस्तो हामी जस्तो फोटो खिच्ने फोटोग्राफर भयो अथवा कुनै प्रोग्रामको प्रड्युसर होला, इन्टरभ्युअर होला होइन, भिजे, आरजे, हुएभर, अब सबै धेरै मान्छेहरू कुनै इभेन्टको अर्गनाइजर होला, उहाँहरू सबैले सानो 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 सपोर्ट गरेपछि एउटा सेलिब्रिटी बन्छ क्या।
हजुर
एज भनौँ न, मुभीको उसबाट आउने सेलिब्रिटी हो भने चाहिँ मुभी एक्टर एक्ट्रेस हो भने डिरेक्टर, क्यामरा पर्सनले यति धेरै मिहिनेत गरेको हुन्छ बिहाइन्ड the camera होइन, लाइटम्यान, सानो सानो भनौँ न एउटा स्पट बोयदेखि लिएर सारा मान्छेले मिहिनेत गरेपछि एउटा स्टार बन्ने हो नि त।
हजुर
त्यस्तै गरेर यो हाम्रो फेसन इन्डस्ट्री, ग्ल्यामर इन्डस्ट्री अथवा भनौँ हाम्रो चाहिँ यो प्याजेन्ट इन्डस्ट्रीमा पनि, प्याजेन्टमा पनि एउटा एकजना मान्छे एउटा चाहिँ टाइटल होल्डर बन्नको लागि चाहिँ सबै मान्छेले मिहिनेत गरेको हुन्छ। म चाहिँ के गुड अर ब्याड थिङ के भन्न चाहन्छु भने त्यो सबै गरेपछि एटलिस्ट सबैको एउटा भित्री इच्छा चाहिँ के, ओ यो मान्छे मैले चिनेको छु, कस्तो राम्रो छ, के गर्छ, यस्तो यस्तो, मतलब हाम्रो पनि मेहनत छ यसमा भन्ने, यो मान्छे यस्तो भयो भन्ने हुन्छ नि त। खुसी त सबैजना हुन्छ नि, बट साइड बाई साइड अर्को एउटा पनि के हुन्छ भने त्यो खुसी चाहिँ जति सक्यो लामो टिकाउने काम चाहिँ सेलिब्रिटीले गरिदिनुपर्छ क्या।
ओके,
त्यो चाहिँ किन के हो भन्दाखेरि जस्तो स्ट्रगलको टाइममा, स्टार्टिङ टाइममा जसले सपोर्ट गरेको छ त्यसलाई चाहिँ बिर्सिनु हुँदैन क्या।
बिर्सिनु भएन।
मैले धेरै जसो नेपालमा त्यस्तो धेरै त भन्दिनँ होइन, दुई चारजना यस्तो सेलिब्रिटी पनि भेटेको छु मैले। मैले आफैले बाटो देखाएर आफैले इच एन्ड एभ्रिथिङ गरेर सबै कुराहरू गरिदिएर चाहिँ ठाउँमा पुगिसकेपछि ए अँ चिन्छु म उहाँलाई, उहाँ फोटोग्राफर हो भनेर त्यसो भने पनि सुनेको छु क्या। मैले मेरो उहाँले फोटो खिचिदिनु भएको थियो टाइप के। भन्नु खोजेको के भने त्यो कुनै कसैले कसैलाई सपोर्ट गरेको छ भने उसलाई चाहिँ पुरै लाइफ लङै ए हजुर हजुर भन्नुपर्छ होइन क्या।
छैन।
जस्ट एटलिस्ट होइन उहाँले मलाई चाहिँ मेरो स्ट्रगलमा हेल्प गर्नुभएको थियो, that's enough, more than enough के। त्यति मात्र दुई लाइन मात्र बोलिदिनु पुग्छ भन्ने मलाई लाग्छ।
सो it mean like यो इन्डस्ट्रीमा भनौँ न, ग्ल्यामर इन्डस्ट्रीमा, एन्टरटेनमेन्ट इन्डस्ट्रीमा चाहिँ सबै चाहिँ होइन, केही व्यक्तित्वहरू हुनुहुन्छ जसले चाहिँ अब एउटा ठाउँमा पुगिसकेपछि अलिकति एटिट्युड अर्कै टाइपको आउने यो प्रब्लम चाहिँ।
हजुर, सायद त्यो बिजी भएर पनि होला। कहिलेकाहीँ अब मबाट पनि कसैलाई त्यस्तो भइरहेको छ भने म यहीँबाट क्षमा माग्न चाहन्छु होइन, त्यस्तो हुनसक्छ होइन चिनिरहेको, तर
हजुर, होइन होइन दाइ, बट it's like तपाईँले कहिलेकाहीँ कल पनि मिस गर्नुभयो भने तपाईँले कल ब्याक चाहिँ गर्नुहुन्छ क्या। That's a very good point होइन, किनकि बिजी हुन्छ सबैजना होइन।
म तुरुन्तै गर्छु। म कल फोन कल्सहरू भनेको कस्तो हुन्छ नि, जस्तो अब अहिले हामी इन्टरभ्यू गरिरहेको छौँ, अब फोन कल उठाउनु मिल्दैन, अहिले कसैले कल गर्नु भने म उठाउँदिनँ, म बरु एकछिन यो सो सकेपछि कल ब्याक गर्छु। म बाटोमा हिँड्दाखेरि पनि कुनै बेलामा मिटिङमा छु भने म कल ब्याक चाहिँ एकछिनमा गरिहाल्छु आफ्नो टाइम पाउनु बित्तिकै। यदि यो त्यो दिन कल आएन भने चाहिँ म लेटसम्म फोटोसुट छ, म बिजी भयो भने भोलिपल्ट बिहान चाहिँ मेरो टेक्स्ट गइहाल्छ। सो त्यो चाहिँ मेरो पहिलादेखिको बानी हो।
एकदमै एकदमै राम्रो बानी तपाईँको र हामीले पनि धेरै कुरा सिक्ने मौका पाएका छौँ तपाईँसँग। अझै हामी धेरै कुराकानी गर्नेछौँ राजभाइ सुवाल दाईसँग। अहिले भने चाहिँ आजको फर्स्ट म्युजिक भिडियोतर्फ लाग्न चाहन्छु। So please enjoy this beautiful number and we'll be right back. Welcome back everyone after that wonderful music video. फेरि पनि स्वागत गर्न चाहन्छु कार्यक्रम कफी गफमा। सो यस, तपाईँहरूलाई स्वागत गर्दा गर्दै फेरि पनि अब अघिदेखि हेर्दै हुनुहुन्छ भने चाहिँ आज चाहिँ हामीसँग भेरी सिनियर फोटोग्राफर राजभाइ सुवाल हुनुहुन्छ। हामीले अघि कुरा गरिहाल्यौँ, व्यस्त पनि हुनुहुन्छ होइन। अनि मैले सुनेको तपाईँको त स्विस ब्याङ्कमा पनि अकाउन्ट छ अरे, त्यस्तै हो दाइ?
म चाहिँ यस्तो छ क्या, मलाई चाहिँ म कहिले पनि लाइफमा पैसाको पछि पनि लागिनँ, पैसा जम्मा गर्नु पनि लागिनँ। म हिँडेको बाटो भनेको चाहिँ एउटा पोइन्टमा कुरा गर्नुपर्दाखेरि चाहिँ देशको एउटा राष्ट्रको सेवक भन्छ नि, त्यो टाइपको हो क्या। र अर्को भनेको चाहिँ मैले चाहिँ गर्ने भनेको के हो भन्दाखेरि म चाहिँ भनौँ न एउटा डाइरेक्ट भन्नुपर्दा म विनोद चौधरी हुने बाटोमा लागेको चाहिँ होइन क्या।
ओके।
म भनेको एउटा चाहिँ क्रिएटिभिटी, आफ्नो क्रिएटिभिटी देखाउन पाऊँ, त्यसमै खुसी होइन। अनि अब फोटोग्राफीमा चाहिँ एउटा राम्रो भनौँ न नेपालमा कतिसम्म सम्भव छ त्यो देखाउँ, त्यो गर्न पायो भने त्यसमै खुसी। अनि त्यसबाट त्यसको साथसाथै बिस्तारै त्यसैले चाहिँ आफ्नो जीविका चलिरहेछ, अलिअलि सेभिङ हुन्छ त्यो भने ठिकै छ। तर स्विस ब्याङ्क चाहिँ होइन।
तपाईँले त अब नेपालको सबैभन्दा ठुलो स्टुडियो नै भनौँ तपाईँकोमा, लाइक त्यहाँ गयो भने चाहिँ there is everything, जुन चाहिँ मलाई लाग्छ नेपालमा सायदै छैन, छैन, कहीँ पनि छैन।
हजुर हजुर हजुर, छैन, नेपालमा छैन। हजुर, नेपालमा होइन, त्यो त्यस्तो खालको स्टुडियो साउथ एसियामै छैन। त्यो स्टिल फोटोग्राफीको लागि मात्रै बनेको त्यत्रो ठुलो स्टुडियो, त्यत्रो इन्भेस्टमा। किन त्यो एउटा कस्तो हुँदो रहेछ भने आफ्नो प्यासन भयो भने चाहिँ आफूलाई हुन्छ नि भित्रैदेखि म यो गर्छु भनेर लागेपछि त्यो लाग्ने नै बानी भयो कि मेरो, त्यही भएर चाहिँ अनि स्टुडियो चाहिँ त्यस्तो बनायो खासमा।
हजुरलाई के कुराले गर्दाखेरि चाहिँ दाइ फोटोग्राफीमै हजुरलाई इन्ट्रेस्ट लागेको?
त्यो अहिलेसम्म म पनि खोजिरहेको छु, मलाई किन म फोटोग्राफर बनेँ भनेर म खोजिरहेको छु क्या।
थाहा छैन।
एक्चुअल के थियो भने म चाहिँ सानो बेलादेखि मलाई जे पनि गर्ने इन्ट्रेस्ट क्या। म लुगा पनि सिउने होइन, स्वेटर पनि बुन्ने, आफूलाई चाहिने भने उलको टोपी पनि आफै बुन्ने, स्वेटर आफै बुनेर लाउने, अनि फर्निचर पनि आफै बनाउने, वाल पेन्ट जे पनि आफै गर्ने। त्यो गर्ने क्रममा चाहिँ फोटो पनि खिच्न थाल्यो हो क्या। त्यो फोटो खिच्दै गयो, अनि खिच्दै जाँदाखेरि अब कहिले एउटा नयाँ क्यामेरा यसो चलायो, अनि त्यसपछि लेन्स अर्को आयो, अर्को चलायो, अनि फ्ल्यास अर्को आयो, त्यो चलायो। एउटा एउटा इक्विपमेन्ट, एउटा एउटा सानो एउटा ग्याजेट आयो भने त्यसलाई भनौँ न 2 दिन 4 दिन गर्दै महिना दिन त्यो चलाउन थालेपछि त्यसमै अल्झेको मात्रै हो म चाहिँ स्टार्टिङमा चाहिँ। अनि त्यसपछि बिस्तारै अरूले चाहिँ मैले खिचेको फोटोलाई वाह क्या राम्रो फोटो भन्न थालेपछि ए साँच्चै हो कि के हो, आफूलाई त केही पनि लाग्दैन होइन, वाह क्या राम्रो भन्छ। फेरि फोटो भनेको कस्तो पनि हुँदो रहेछ नि, वाह कस्तो राम्रो भन्यो, एकजनाले वाह भने फोटो अर्कोलाई दियो के यो त केही पनि छैन यो फोटोमा भने पनि भेटेँ कि मैले मान्छे चाहिँ। तर त्यो गर्दा गर्दै गर्दा गर्दै मलाई यस्तो भित्रभित्रैबाट बानी यस्तो पऱ्यो कि ए म चाहिँ फोटोग्राफरै रहेछु भन्ने हुन थाल्यो। अनि प्रोफेसनली मान्छेहरूले मलाई बोलाएर चाहिँ बिहा खिच्नलाई बोलाउन थाल्नुभयो क्या, मेरो अङ्कलको साथीहरू होइन, दाइको साथीहरूको। अनि त्यो बिहाहरू खिच्न बोलाउन थालेपछि के भयो भने बिहा खिच्न थालेपछि प्रोफेसनली भनौँ न सर्भाइभ हुने जस्तो देख्यो, पैसा आउने भयो नि त। अनि त्यो भएपछि ए मङ्सिर महिना आयो बिहाको सिजन चल्यो, बिहा खिच्यो होइन, माघ महिना आयो बिहा खिच्यो, अनि त्यो 35 वर्षदेखि अहिलेसम्म निरन्तर छ कि वेडिङ फोटोग्राफी चाहिँ। अनि त्यो कस्तो हो भने त्यो वेडिङ फोटोग्राफीले गर्दाखेरि बिस्तारै बिस्तारै ए यसमा पैसा पनि छ, पैसा पनि छ, काम पनि भयो, पैसा पनि भयो, सर्भाइभ हुँदै गयो। अनि अर्को क्यामेरा किन्ने भने त्यो क्यामेरा किन्नलाई पैसा भयो भनेपछि ए यही ठिक छ भन्ने हिसाबले चाहिँ त्यसैमा लाग्यो क्या। त्यसरी म फोटोग्राफर भयो।
सो यो चाहिँ थियो 35 वर्ष अगाडिको कुरा, जहाँनिर चाहिँ हजुरले स्टार्टिङ गर्नुभयो।
अगाडिको कुरा स्टार्टिङ गर्दाखेरि
तर अब चाहिँ अहिले चाहिँ मैले सुनेको है हल्ला चाहिँ अब द्याट राजभाइ सुवालको हातबाट फोटो खिच्नको लागि त अब त्यतिको अपोइन्टमेन्ट त पाइँदैन भनेर, सो तपाईँले चाहिँ सेलिब्रिटीको मात्रै खिच्नुहुन्छ अरे, नर्मल पब्लिकको त खिच्नुहुन्न भनेर त्यो पनि छ।
अँ अँ होइन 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 होइन, त्यस्तो छैन।
त्यसको बारेमा चाहिँ के भन्नुहुन्छ हजुर?
त्यसो अहिले पनि म नर्मल एबनर्मल सबैको फोटो खिच्छु होइन, त्यस्तो सेलिब्रिटीको मात्र फोटो खिच्ने भन्ने हुँदैन। मैले चाहिँ अहिले चाहिँ हामीले चाहिँ
किनकि हजुरलाई चाहिँ सेलिब्रिटी फोटोग्राफर भनेर पनि भन्छन् धेरैजनाले।
हजुर हजुर, अहिले चाहिँ यस्तो छ, अहिले सेलिब्रिटीको मात्रै होइन, नर्मल जसको पनि फोटो खिचिन्छ। फोटो भने मतलब कस्तो भने पहिला मैले स्टार्ट गर्दाखेरि वेडिङ फोटोग्राफी गरेँ, फोटो जर्नलिस्ट भएर काम गरेँ, वाइल्ड लाइफ फोटोग्राफी गरेँ, एरियल फोटोग्राफी गरेँ होइन, अन्डर वाटर फोटोग्राफी गरेँ। त्यस्तै गरेर अब फोटो जर्नलिस्ट भएरै मैले मोर देन डिकेड भनौँ, दसौँ वर्ष मैले फोटो जर्नलिस्ट भएर काम गरेँ, फेसन फोटोग्राफीमा काम गरेँ, फिल्म इन्डस्ट्रीमा काम गरेँ, फिल्म आफैले खिचेँ होइन। अनि अहिले पनि त्यो जुन त्यो बेला म पहिला पहिला फ्यामिली फोटोहरू खिच्थेँ, वेडिङ खिच्थेँ, अहिले पनि मेरो बुकिङहरू म वेडिङ अहिले मङ्सिर महिनाको अलमोस्ट प्याक भइसक्यो वेडिङको होइन। मेरो टिम, मेरो टिम पनि छ, म आफू पनि इन्भल्भ हुन्छु, म आफू पनि डाइरेक्सन गरेर हुन्छु, यसरी खिच यो गर भनेर हुन्छु।
Because अहिले त you have assistant नि त। हजुर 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 हजुर।
अनि फ्यामिली फोटो पनि हामीले फ्यामिली पोर्ट्रेटको लागि पनि हामीले स्टार्ट गरेका छौँ। बाहिरबाट थुप्रै आउनुहुन्छ होइन, अब बाहिरको यहाँ नेपालकै थुप्रै फ्यामिलीहरू पनि फ्यामिली फोटो एउटा खिचिदिनु भन्छ, हुन्छ आउनु, टाइम मिलायो। सेड्युल चाहिँ मिलाउनु चाहिँ अलिकति टाइट टाइट भइरहेको हुन्छ। अनि विकली म चाहिँ त्यसरी सेड्युल चाहिँ मिलाएर हप्तामा एक दिन दुई दिन चाहिँ फ्यामिली फोटोग्राफी पनि गरिरहेको छु अहिले।
ए ओके, भनेपछि यदि कोही इच्छुक हुनुहुन्छ भने हजुरलाई
इच्छुक हुनुहुन्छ भने any time welcome, no problem. मेरो फेसबुकमा इन्स्टाग्राममा मेरो नम्बर छ, त्यसमा कल गरेर आउनुभयो भने हुन्छ, नो प्रब्लम, त्यो भइहाल्छ।
है राजभाइ सुवाल भनेर
फोटोसुट त गर्ने। फोटोग्राफरले एउटा कुरा के भने फोटोग्राफरले फोटो नखिचे के गर्ने त होइन, सेलिब्रिटी मात्रै खिचेर 365 दिनमा 365 दिन सकिहाल्छ नि फेरि, अनि त्यसपछि के गर्ने त त्यो।
के गर्ने त होइन, के गर्ने त्यसपछि है।
हजुर
सो जस्तै अब हजुरले यो वेडिङ एन्ड अल यसको कुरा गर्नुभयो, अनि हजुरको असिस्टेन्टहरू पनि धेरैजना हुनुहुन्छ, इभन तपाईँको आफ्नै छोरा उहाँ पनि अब नेपालमा मात्र होइन इन्डियामा गएर कोर्स पनि गर्नुभयो, आफै गर्दै हुनुहुन्छ होइन।
हजुर हजुर हजुर,
सो यदि हजुर चाहिँ फोटोग्राफर नबन्नु भएको भए चाहिँ कुन अर्को फिल्डमा चाहिँ लाग्नुहुन्थ्यो?
म बुटिक दुईवटा अप्सन हुन्थ्यो मेरो, म कि या त डान्सर भएर बस्थेँ होला, डान्स डिरेक्टर होइन, को म्युजिक भिडियोमा डान्स डाइरेक्सन गरेर हुन्थ्यो होला अहिले, होइन भने चाहिँ म बुटिक खोलेर बसिरहेको हुन्थेँ।
बुटिकमा? बुटिकमा।
किनभने मैले स्टार्ट गरिसकेको थिएँ पहिला नै। मैले मेरो आफ्नो लाइफको पहिलो इन्कम भनेको मेरो लुगा सिलाएकै हो पैसा, लुगा सिलाएर कमाएको पैसाबाट मेरो इन्कम सुरु भयो। त्यो बेलामा लगभग लगभग 1 रुपियाँ 25 पैसामा चाहिँ एउटा लुगा सिलाएको थिएँ मैले, पहिलो इन्कम मेरो।
सो भनेपछि जर्नी स्टार्ट चाहिँ तपाईँले हुन्छ नि, जस्तै लुगा सिलाउनेबाट डिजाइन गर्नेबाट स्टार्ट गरेर चाहिँ तपाईँ फोटोग्राफीमा लाग्नुभयो।
त्यहीँबाट। हजुर हजुर, म त्यसपछि डान्समा लागेँ, थुप्रै छ मेरो। म डान्सर भएर Bharatanatyam सिकेँ, Kathak सिकेँ।
Oh my god, oh my god.
म भरतनाट्यम म आफै डान्सर भएर शङ्करहरूमा प्रोफेसनल डान्सर भएर मन्थली स्यालेरी लिएर डान्स गरेको छु होइन। अनि त्यो हिसाबले चाहिँ मैले अहिले सट्ट सोचेँ भने चाहिँ अहिले पनि मलाई चाहिँ फोटोग्राफीमा गाह्रो भयो भन्यो भने म अहिले पनि अर्को पनि म बुटिक खोल्न सक्छु भने अहिले पनि आँट आउँछ कि मलाई, त्यो प्रब्लम छैन।
अर्को पनि चेन्ज गर्न सक्नुहुन्छ। सो it mean like इच्छा मात्रै कहिलेकाहीँ भएर भएन, स्किल मात्रै भएर भएन, सबै कुरा मिल्नु पऱ्यो होइन त।
सबै कुरा मिल्नुपर्छ, त्यही भनेको।
तपाईँ जुन ठाउँमा पुग्नु भएको छ तपाईँलाई 38 इयर्स लाग्यो नि त होइन।
हजुर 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 हजुर
अब अहिलेको कुरा गर्नुमा फोटोग्राफीको कुरा गर्नुपर्दा अहिलेको जेनेरेसनमा आएर हेर्दाखेरि चाहिँ जोसँग क्यामेरा छ ऊ अलरेडी फोटोग्राफर बन्नुभयो, अनि त्यो क्यामेराको अगाडि जसले फोटो खिच्दा उहाँ मोडल हुनुभयो क्या होइन।
हजुर हजुर,
यो स्टेटमेन्टलाई चाहिँ के भन्नुहुन्छ हजुर, मान्नुहुन्छ यो?
यो म मान्न एकदम केही हदसम्म यो मान्छु होइन। इभन कसैसँग एउटा राम्रो स्मार्टफोन छ भने ऊ पनि फोटोग्राफर हुन मिल्छ अहिले, सकिहाल्छ, उसले सक्छ।
हजुर। Okay okay.
बट how long, कति लङ टाइमसम्म, कति ड्युरेसन उसले सस्टेन गर्ने, सर्भाइभ गर्ने भन्ने कुरा आउँछ क्या। मेन कुरो चाहिँ त्यहाँनिर छ। एकछिनको लागि म एक महिनाको लागि फोटोग्राफर बन्छु भने नि केही गाह्रो छैन, एक महिने फोटोग्राफर जो पनि बन्न सक्छ। एक वर्ष फोटोग्राफर अलिकति मिहिनेत गर्ने मान्छे 1 इयरको फोटोग्राफर बन्न सक्छ। अहिले +2 पढ्ने स्टुडेन्टहरूदेखि लिएर ब्याचलर पढ्ने, इभन 9 क्लास 10 क्लासको स्टुडेन्टहरू जो पनि भनौँ न भर्खरको 16-17 वर्षवाला जो पनि फोटोग्राफर बन्न सक्छ। बट how long होइन, अब चाहिँ अब एक हप्ते फोटोग्राफर बन्ने कि एक महिने बन्ने कि एक वर्ष बन्ने कि 2 वर्ष बन्ने कि। अनि मान्छेले के गर्छ भन्दाखेरि मैले अहिलेसम्म देखिरहेको चाहिँ स्कुल लाइफबाट अलिकति यसो हुने बित्तिकै, अलिकति फ्रिडम पाउने बित्तिकै ऊ ट्राभल गर्न सुरु गर्छ। जसरी तसरी हुन्छ प्यारेन्ट्ससँग फकाइ फुलाइ गरेर एउटा बाइक किनिहाल्छ, स्कुटी अर बाइक होइन। त्यसपछिबाट उसले अर्को सेकेन्ड फेजमा उसले के गर्छ, अचेलको जमानामा स्मार्टफोन एउटा नभई भएन। त्यसपछिको अर्को डिमान्ड ल्यापटप एउटा राम्रो चाहियो होइन। त्यसपछिको अर्को डिमान्डमा एउटा DSLR camera अरू अहिले मिररलेस क्यामेरा भनौँ, एउटा क्यामेरा चाहियो। अनि त्यो त्यति चिज भएपछि उसको अरू बाँकी चाहिँ सबै आफै आउँछ क्या। किन अब गुगलमा सबै चिजहरू छ, युट्युबमा सबै छ, क्यामेरा कसरी चलाउनु सबै छ, बाइक कसरी चलाउनु सबै छ। अनि प्र्याक्टिकल बिस्तारै गर्दै गयो भने भइहाल्छ। तर 1 इयरको लागि चाहिँ उसले फोटोग्राफी गर्न सक्छ होइन।
2 इयर्सको लागि गर्न सक्ला। जब सर्भाइभ नहुने अवस्था आयो भने के गर्ने त? अनि आफूले जे पढाएको छ त्यतातिर, अनि ए जब आइरहेछ फलाना ठाउँमा यसो यति स्यालेरी पाउँछ, जब आइरहेछ अथवा यो बिजनेस स्टार्ट गरौँ भने चाहिँ अनि बिस्तारै डाइभर्ट भएर जानुहुन्छ क्या। Each and every person a photographer. Even अहिले मेरो बुवा अहिले 82 इयर्सको हुनुहुन्छ, बुवासँग स्मार्टफोन छ। बुवालाई चाहिँ अब यसो भयो भने खै म फुलको फोटो खिच्छु भने बुवाले ढ्याक्क लाएर मैले लाएर मजासँग फोटो खिचिदिनुहुन्छ। भनेपछि त्यो पहिला पहिला जुन मेहनत गरेर फोटो खिच्ने भनेर जति गर्नु पर्थ्यो नि त्यो छैन क्या अहिले। बट त्यसबाट सर्भाइभ हुन्छ कि हुँदैन, प्रोफेसनल हुन्छ कि हुँदैन, अरू एमेचर हुने हो भने पनि त्यो फोटोको तारिफ हुन्छ कि हुँदैन, अथवा त्यो प्यासन चाहिँ कति लङ लास्टिङ हुन्छ। आज इच्छा भयो भोलि इच्छा मऱ्यो क्या।
मऱ्यो, त्यस्तो भएर चाहिँ छैन होइन त?
त्यस्तो फोटोग्राफर चाहिँ धेरै छ, धेरै छ।
ओके, त्यस्तो चाहिँ धेरै छ, त्यस्तो मोडल पनि धेरै हुनुहुन्छ।
त्यस्तो मोडल धेरै छ।
जस्तै अब यही फोटोग्राफीको बारेमा कुरा गर्दाखेरि होइन, एभ्री इयर हाम्रो चाहिँ कस्तो छ, फेसन चेन्ज भइरहेको हुन्छ, सबै कुरा चेन्ज भइरहेको हुन्छ।
हजुर हजुर हजुर,
तपाईँ 38, 40 इयर्सदेखि यही इन्डस्ट्रीमा टिकिराख्नु भएको छ होइन, केही न केही राज त होला होइन?
राजभाइ हो।
राजभाइ हो, राजभाइको पनि केही न केही त राज त होला नि तपाईँले यत्रो वर्षसम्म, न त भनौँ न एभ्री घरमा फोटोग्राफर छ, एभ्री घरमा मोडल छ अहिले, एभ्री घरमा मिस नेपाल छ होइन, एभ्री घरमा मिस एन्ड मिसेस समथिङ के के छ।
हो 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 हो।
त्यसै गरिकन चाहिँ तपाईँले आफूलाई चाहिँ कसरी अपडेट गर्नुभयो र अहिलेसम्म गरिराख्नु भएको छ?
यस्तो छ, मेन कुरा चाहिँ के हुन्छ भने तपाईँले मेरो एउटा सिम्पल एउटा इक्जाम्पल म भन्छु, मैले पनि अरू कसैले भनेको सुनेको थिएँ होइन। तपाईँ हेर्नुहोस्, बाटोमा हिँड्दै जानुहोस् होइन, बाटोभरि रेस्टुरेन्ट छ, घरमा जानुहोस् एभ्री घरमा किचन छ। घर घरमा किचन छ त रेस्टुरेन्ट त नचल्नु पर्ने हो नि त
हो।
होइन। घर घरमा किचन छ, घर घरमा दिनदिनै खाना पाक्छ, बेलुका पनि पाक्छ, बिहान पनि पाक्छ, दिउँसो पनि खाजा बन्छ, तर रेस्टुरेन्ट यस्तो मजासँग चल्छ। किन चल्छ भन्दाखेरि त्यो मान्छेको रिक्वायरमेन्ट हुन्छ क्या। जस्तो बाहिर गएको छ भने त बाहिर फोटो खिच्नै पऱ्यो नि त, त्यो मतलब खानै पऱ्यो नि त। फोटोग्राफी पनि त्यस्तै खालको, एभ्री वान सबैको हात हातमा क्यामेरा छ, मोबाइल छ, सेलफोन जे पनि छ कि सबैसँग। तर के हुन्छ भने प्रोफेसनल फोटो चाहियो, अलिकति योभन्दा अलिक चाहियो भन्ने बित्तिकै अब के गर्ने त भन्दाखेरि ल प्रोफेसनल कहाँ जाउँ। अनि प्रोफेसनल इन the sense कस्तो भन्दाखेरि अपडेटेड प्रोफेसनल के। अपडेट भएन भने चाहिँ यो इन्डस्ट्रीमा कामै छैन। फोटोग्राफीमा स्पेसली के हुन्छ भने each and every time update आफूले आफूलाई गरिरहनुपर्छ। मैले डे वानमा मैले जुन दिनमा मैले पहिलोचोटि फोटोग्राफी गर्न स्टार्ट गरेँ, सिकेँ, त्यो बेलादेखि मैले क्यामेरा चलाउनु भनेको एक 6 महिना एक वर्ष, 6 महिना एक वर्षमा या त क्यामेरा चेन्ज हुन्छ, या त लेन्स चेन्ज हुन्छ, या त फ्ल्यास चेन्ज हुन्छ, या त लाइटिङ सिस्टम चेन्ज हुन्छ, केही न केही चेन्ज हुँदै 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 अहिले 25 यो 35 36 वर्ष कटिसक्यो, 37 38 वर्ष पुग्न लागिसक्यो। भनेपछि त्यो एभ्री टाइम मैले त्यो चेन्ज नगरेको भए चाहिँ सायद म अहिलेसम्म टिक्दिनँ थिएँ होला। र अर्को कुरा टेक्नोलोजी अनि ट्रेन्डिङ अर्को कुरा, अनि वर्ल्डको ट्रेन्डिङ कस्तो छ अनि त्यो एडप्ट गर्न सक्नु पऱ्यो, जान्नु पऱ्यो। त्यसको लागि अलिकति टाइम चाहिँ स्टडी गर्न आफूले चाहिँ टाइम छुट्याउनु पऱ्यो। र म एउटा इन्सिडेन्ट मैले धेरैचोटि भने पनि छु, यो एउटा इन्सिडेन्ट कस्तो भने जब फर्स्टमा एनालगबाट डिजिटलमा ट्रान्सफर भयो नि, अनि डिजिटल पनि धेरै पछि भएको भने नेपालमा त अब भनौँ अब वर्ल्डमा चाहिँ डिजिटल स्टार्ट भएको भनेको 1984मा हो पहिलोचोटि। 82मा डिजिटल फोटोग्राफी इन्भेन्सन भयो, मतलब ट्रायलहरू सुरु भयो। 84मा मार्केटमा क्यामेरा आयो, सानो सानो त्यो कति केबीको कति उसको खालको फ्लपी हाल्नेवाला। अनि त्यसपछिबाट बिस्तारै चाहिँ नेपाल भनौँ पछि बिस्तारै मार्केटमा चाहिँ 1995 96तिर चाहिँ आएको हो। र नेपालमा स्पेसली नेपाल आउँदाखेरि चाहिँ 98 99 भइसकेको थियो, त्यो बेलामा नेपालमा क्यामेरा छिरेको थियो। र म चाहिँ त्यो टाइममा वेडिङ फोटोग्राफी गरिरहेको थिएँ, बिहा खिचिरहेको थिएँ। अनि अब म त रिलवाला क्यामेरा थियो, फ्याट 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 बिहा खिचेँ, पुरा स्वयम्वर भएर त्यहाँ खिचेँ। अनि एकजना विदेशबाट आएको, अमेरिकाबाट युकेबाट कहाँबाट आउनुभएको एकजना गेस्ट हुनुहुन्थ्यो, अनि जन्ती आएको थियो त्यहाँ, म चाहिँ केटी दुलैपट्टिबाट, अनि फोटो खिचिरहेको थिएँ।
दुलैपट्टिबाट हजुर।
अनि त्यहाँबाट उताबाट आएको चाहिँ फोटो खिच्ने बित्तिकै ओ कस्तो आएको खै हेरौँ हेरौँ भन्यो क्या, कस्तो पागल रहेछ यार, फोटो भर्खर फोटो खिच्दा चाहिँ हेरौँ हेरौँ भन्छ यार, गफ दिन्छ भनेर म चाहिँ भनौँ न आफ्नो हिसाबले यसो हेरेको त साँच्चै त्यहाँ सानो स्क्रिन रहेछ कि 1 inch by 1 by 1.2 त्यस्तै यत्रो सानो स्क्रिन थियो क्या।
फोटो खिच्ने हेरौँ। Screen okay.
अनि यसो हेऱ्यो फ्लपीवाला क्यामेरा थियो क्या, अनि यसो हेरेको त फोटो छ त्यहाँ साँच्ची, अनि ए साँच्ची फोटो छ त यहाँ त।
अँ अँ अँ
अनि अर्को फोटो नि हेर्न मिल्ने ट्विट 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 गरेर, अनि दुईवटा तिनवटा चारवटा फोटो देखेपछि ला बर्बाद यार, यस्तो पो आइसक्यो त क्यामेरा।
अँ अँ
अब आफ्नो त यहाँ दिनभरि खिचेर बेलुका ल्याबमा गएर रिल धुलाएर होइन, त्यसको नेगेटिभ यसो हेरेपछि बल्ल त्यसलाई प्रिन्ट गरेर होइन, त्यो प्रिन्ट गरेको त्यो हेरेपछि बल्ल अब ओहो ल बल्ल यो भएन अर्को प्रिन्ट गरिदियो भनेपछि बल्ल फोटो हेर्ने हो।
अँ
त्यसपछि त्यसलाई एल्बममा हालेर बल्ल दिन जाने हो म त। मेरो त कमसेकम त्यो टाइममा भनौँ न अब छिटोमा छिटो भयो भने आज खिचेको फोटो भोलि, होइन भने त हप्ता दिन 10 दिन लाग्छ। अनि त्यो देखेपछि मुड अफ भयो मेरो, लजा बर्बाद भयो, त्यो पेसा त धरापमा पऱ्यो, निन्द्रै लागेन। त्यो बिहा सक्यो, एक दिन दुई दिन चार दिन 6-7 दिनसम्म निन्द्रै लागेन।
अँ
अनि यसो एक रात चाहिँ कस्तो भने राति झस्याङ्ग भयो कि ए हे के बेकारमा चिन्ता लिएर होला, त्यस्तो क्यामेरा त कतिजनासँग हुन्छ हुन्छ नि, मेरो अहिले चलाइरहेको जस्तो क्यामेरा पनि कतिजनासँग छ त, तर मलाई नै बोलाउँछ त। कारण के भन्दाखेरि टेक्निक त मेरो हो नि त, बिहाइन्ड the camera त म हो नि, जसले जेसुकै भन्नुहोस् न होइन, बिहाइन्ड the क्यामेराको पनि त भ्यालु छ नि त। ए बाबा मेरो स्किल पो बढाउनु हो त, म किन टेन्सन लिइरहेको? अनि यसो सोचेपछि ल डिजिटलै क्यामेराबाट डिजिटल फोटोग्राफी सिकौँ। अनि म चाहिँ मुम्बई गएँ, त्यसपछि मुम्बई गएर डिजिटल फोटोग्राफी सिकेर आएँ। त्यसपछि मैले यहाँ काम गर्न थालेँ बिस्तारै फेरि। अनि डिजिटलमा फोटोसप पनि सिकेँ, सबै सिकेँ एकैचोटि 1999मा। त्यसपछिबाट झन् यस्तो भयो कि अब प्रोफेसनलले झन् त्यो पुरै क्यामेरा त्यो फोटो डिस्प्लेमा हेर्दै नहेरिकन त्यत्रो राम्रो खिचिरहेको मान्छेले डिस्प्लेमा हेर्न पनि पाएपछि के हुन्छ झन्, अनि झन् राम्रो हुन थालेपछि झन् चल्यो, अनि त्यसपछि राम्रो भयो। सो त्यो अपग्रेड गर्दै त्यो बेलादेखि 99 2000देखि एभ्री इयर म चाहिँ अपडेट गरेर हुन्छु आफूले आफूलाई। मैले यो लास्ट लकडाउनमा पनि अमेरिकन कम्पनी दुईवटा कम्पनीको र युकेको दुईवटा कम्पनीको मैले अनलाइन कोर्सहरू गरेँ फेरि फोटोग्राफीमा, किन अहिलेको एडभान्समा के छ भन्ने कुरा त सिक्नु पऱ्यो।
ओके।
त्यो पनि मैले केमा भनौँ न फेसन फोटोग्राफीमा, अर्को के भनौँ न ल्यान्डस्केप फोटोग्राफीमा, अर्को के भनौँ नाइट फोटोग्राफीमा, जुन कुरा मैले धेरै अगाडि पढिसकेको हो। तर के हो त भन्दाखेरि हामीले आफूले आफूलाई पलिस गराउनु जरुरी छ क्या। कुनै पनि एउटा भनौँ न यो वेपनहरू छ भने तरवार खुकुरी हुन्छ नि, त्यसलाई यत्तिकै एक ठाउँमा राखिरह्यो भने के हुन्छ, खिया लाग्न थाल्छ, कामै लाग्दैन।
के लाग्छ?
सो त्यसलाई निकालेर टाइम टाइममा पलिस गर्नुपर्छ, त्यसले अनि बल्ल काम दिन्छ।
सो मेन चाहिँ यो इन्डस्ट्री या कुनै पनि इन्डस्ट्रीमा चाहिँ आफूलाई जमाएर राखिराख्नको लागि चाहिँ घमण्ड चाहिँ हुनु भएन, द्याट मैले सबै छ मसँग सिकिसकेको छु भन्ने हुनु भएन कि अझै मैले सिक्नुपर्छ भन्ने त्यो मनमा चाहिँ जहिले पनि हुनु पर्यो।
हुँदैन हुँदैन, डेफिनेटली डेफिनेटली। त्यो चाहिँ कस्तो छ भन्दाखेरि मैले नेपाली फिल्म इन्डस्ट्री र बाहिरको इन्डस्ट्रीमा पनि मैले धेरै टाढा त होइन, मैले बलिउडको पनि थुप्रै इन्डस्ट्रीमा फोटो त्यो मतलब फोटोग्राफर एक्टर एक्ट्रेसहरू थुप्रै मैले पर्सनली चिन्छु होइन, नेपालमा पनि थुप्रै चिन्छु। मैले के देखेको छु भने नेपालमा चाहिँ फोटोग्राफी त्यो मतलब फोटोग्राफी गर्ने क्रममा मोडलहरू एक्टर एक्ट्रेसहरू आउँछन् होइन, एकदम बिस्तारै पहिला सुरुमा चाहिँ ए मुसाई जस्तो गरेर त्यो कमिला जस्तो हुन्छ नि, हजुर म त के गर्ने काम त यस्तो यस्तो गर्दै बिस्तारै बिस्तारै अलिअलि अलिअलि सिक्दै हुन्छ नि, अलिअलि लाइमलाइटमा आउनु थालेपछि अलिअलि ए भाइ यसो हँ म त बिजी छु दाइ, बहिनी यसो दाइ म त भ्याउँदै भ्याउँदैन कहाँ तपाईँ, अब म यो सब यो छ, म 4 दिन यहाँ छ त्यहाँ छ, त्यस्तो ठिक छ, त्यो राम्रै कुरा हो होइन। त्यो त्यतिसम्म हुँदाखेरि त ठिकै हो, बिजी भइरहेको। अनि जब मान्छेले कस्तो गर्न थाल्छ भने डाइरेक्टरलाई सिकाउन थाल्छ होइन, अनि कन्सेप्ट जे बनिसकेको छ नि, अब डाइरेक्टरले त डाइरेक्सन गर्नलाई कन्सेप्ट त त्यतिकै त गर्दैन नि त, त्यो सबै भइसकेको मान्छेले त्यो जब कन्सेप्ट बनाएर डाइरेक्सन गर्ने मान्छेले जब त्यो आर्टिस्टले सिकाउन थाल्छ, अब यो मान्छे गयो।
गर्दैन।
मैले धेरै आर्टिस्टहरू देखाएको छु नेपालमा र धेरै मोडलहरू पनि देखाएको छु जसले चाहिँ अब कोरियोग्राफरलाई सिकाउन थाल्छ, त्यो मोडल गयो भनेपछि उसले जान्यो, धेरै जान्यो, ऊ अब मोडल पनि हुन सक्दैन, ऊ कोरियोग्राफर पनि हुन सक्दैन क्या।
गयो।
कि उसले आफूले आफूलाई स्टप गरेर म कोरियोग्राफरै बन्छु भनेर त्यही ट्रेनिङ लिएर कोरियोग्राफरै बन्न आउनु पऱ्यो, होइन भने उसले कि त मोडल छोडेर कोरियोग्राफर बन्नु पऱ्यो, कि मोडलिङ गर्ने भने चाहिँ कोरियोग्राफरले जे भनेको छ हस् म्याम हस् सर भनेर उसले त्यो गर्नु पऱ्यो क्या।
एक
अनि फोटोग्राफीमा पनि त्यही नै हो
ओके, नाइस। यो आइडिया चाहिँ अब जस्ट फोटोग्राफीमा होइन कि यो इन्डस्ट्रीमा सबै इन्डस्ट्रीमा जहाँ पनि लागु हुन्छ।
नि, जहाँ पनि लागु हुन्छ यो। इभन एउटा सानो भनौँ न डक्टर, नर्स, पाइलट, एयरहोस्टेस होइन, इभन एउटा सानो अफिसको रिसेप्सनदेखि लिएर एभ्रिवेयर जहाँ पनि युज हुन्छ। तपाईँ जे बन्यो त्यो कुरामा कसैले डाइरेक्सन गर्ने भनौँ न, अब तपाईँ एउटा यो के भन्छ तपाईँ कसैको पिए हो भने बोसले जे भनेको छ त्यो नोट गर्ने र भन्ने काम हो। पिएले फेरि बोसलाई सिकाएको सिकाइ गर्नु मिल्दैन, ऊ आफै बोस हुन जाने, अर्को कम्पनी खोल्ने नि होइन, भन्नु खोजेको त्यो हो क्या।
हजुर।
अब ड्राइभर र खलासी छ भने ड्राइभरले खलासीलाई यो गरेर सिकाएको छ, कुनै बेलामा कस्तो पनि हुन्छ भने त्यो जुनियरले पनि आइडिया निकाले ओ यस्तो गर्नुपर्छ भन्दाखेरि त्यस्तो कुराहरू पनि कहिलेकाहीँ हुनसक्ला।
ओके।
तर त्यो हुने बेला भनेको चाहिँ कस्तो हुन्छ भने तपाईँ एउटा के याद गर्नुहोस् भने एमबिबिएस पढ्यो भने, डक्टर पढ्यो भने चाहिँ डक्टर पढिसकेपछि पढ्ने बित्तिकै ऊ डक्टर भएर चाहिँ उसले प्र्याक्टिस गर्न पाउँदैन। उसले समथिङ इयर चाहिँ उसले चाहिँ इन्टर्न गरेर त्यसपछि 1 वर्ष 2 वर्ष 4 वर्ष काम गरेपछि बल्ल उसले चाहिँ फुल प्र्याक्टिस गर्न पाउँछ होइन।
इन्टर्न गर्नुभयो।
अब पाइलट पढ्दाखेरि पनि पाइलटको सर्टिफिकेट लाइसेन्स लिएर आयो भने आउने बित्तिकै ऊ पाइलट बन्न पाउँदैन, ऊ को पाइलट भएर उसले समथिङ our कति 100 आवर्स कति 1000 आवर्स उसले उडाउनुपर्छ कि जहाज पाइलटसँगै बसेर, अनि बल्ल ऊ फुल पाइलट हुन्छ, अनि बल्ल ऊ क्याप्टेन हुन्छ पछि। अनि त्यो नै हो कि अहिले। अब यदि मोडल बन्ने हो भने मोडलकै हिसाबले मिहिनेत गर्दै जानु पऱ्यो, कोरियोग्राफर बन्ने हो भने कोरियोग्राफरको पछि लाएर 1 वर्ष होइन 2 वर्ष होइन, म त भन्छु 5-6 वर्ष सिक्नुपर्छ, अनि बल्ल उसलाई कसैले केही गर्न सक्दैन, ऊ आफ्नो हिसाबले कोरियोग्राफर बन्न सक्छ।
सही कुरा सजेसन दिनुभयो। अब अझै पनि तपाईँको बारेमा जस्तो छ नि, अझै पनि मलाई अझै धेरै जान्नु मन छ होइन, हाम्रो दर्शकहरूलाई पनि धेरै कुरा जान्नु इच्छा छ होला हजुरको बारेमा।
अब हजुर
जस्तै हजुरले चाहिँ प्रायः अब एउटा कुरासँग कनेक्ट गरेर सबैजनालाई बुझ्ने टाइपको सल्लाह सुझाव दिनुहुन्छ, इभन डाइटको बारेमा पनि होइन।
हजुर हजुर हजुर,
र अब यही मोडलिङ एन्ड मुभी इन्डस्ट्रीको कुरा गर्नुपर्दा चाहिँ हामीले प्रायः देखेको चाहिँ एउटा एक्ट्रेस या एउटा मोडल भनौँ न, विशेष गरी एक्टर एक्ट्रेसहरू अलिकति हिट हुने बित्तिकै लाइक उहाँहरूको बडीको सेभेन साइज, न न न न बिहेको कुरा होइन, सेभेन साइजै चेन्ज हुन्छ क्या उहाँहरूको, हुन्छ नि।
हिट हुने बित्तिकै बिहा भइहाल्छ भन्ला क्या। अँ अँ
त्यो कुरा उहाँहरूले अब म चलि नै हालेँ, मै नै हो जहाँ पनि भनेर त्यसरी ओभर कन्फिडेन्ट भएर हो कि उहाँले साँच्चीकै आफ्नो बडीलाई मेन्टेन गर्न नसक्नु भएको? एज अ फोटोग्राफरको हिसाबमा चाहिँ तपाईँ के सजेसन दिनुहुन्छ?
होइन, म चाहिँ के भन्छु भने बडी भनेको चाहे मोडल होस् या मोडल नहोस्, चाहे फिल्म इन्डस्ट्रीमा होस् या नहोस्, चाहे मोडलिङ इन्डस्ट्रीमा, लाइमलाइट फेसन इन्डस्ट्रीमा होस् या नहोस्, बडी भनेको बडी हो क्या। We have only one body, हामीसँग एउटा मात्र बडी छ क्या। यो बडीलाई चाहिँ जे पाए त्यही नगरौँ, एक्सपेरिमेन्ट नगरौँ।
गर्नु कपडा धेरै हुन्छ, जुत्ता धेरै हुन्छ, जिउ एउटै हो होइन त?
हो, जुत्ता धेरै होला, कपडा धेरै होला, इभन अब भनौँ न जे पनि घर तिन चारवटा होला, स्कुटी दुई तिनवटा होला, गाडी चार पाँचवटा होला होइन, गर्लफ्रेन्ड चार पाँचजना होला, बोयफ्रेन्ड छ सातजना होला, त्यो छुट्टै कुरा क्या। बट हाम्रो शरीर भनेको एउटा मात्रै छ क्या। मान्छेले के गर्छ त, मैले देखेको चाहिँ नेपालमा चाहिँ अब कसैले खाना बोलाएको छ भने खाना बोलाएको मान्छेले त आफ्नो चोइसमा बनाइन्छ नि त खानेकुरा। ए यो पनि खाऊ त्यो पनि खाऊ, एकचोटि आएको त होइन खाइदिउँ, आज एक दिन खाएर के हुन्छ र भन्ने हुन्छ क्या। यदि कसैलाई प्रेसर छ भने होइन, प्रेसर भनेको बच्चालाई पनि हुनसक्छ, ठुलोलाई पनि हुनसक्छ, बुढोलाई पनि हुनसक्छ, बुढीलाई पनि हुनसक्छ।
हजुर हजुर।
प्रेसर छ भने त्यो मान्छेले खाना नहुने भन्ने कुरालाई चाहिँ आज एक दिन खाइदिउँ न भन्ने गर्नु नै हुँदैन क्या कहिले पनि। यदि कसैलाई स्किन एलर्जी छ भने त्योसँग त्यसलाई रियाक्ट गर्ने चिजहरू उसले खानु नै भएन क्या। कसैलाई चाहिँ अब भनौँ न स्पेसली अब अहिले धेरै जसो चाहिँ भनौँ ऊ हुने भनेको चाहिँ एउटा चाहिँ स्मोकिङ। म त भन्छु स्मोकिङ चाहिँ सकेसम्म गर्दै नगरौँ। म त स्मोक गरेको मान्छेको अगाडि पनि बस्दिनँ म त कहिले पनि, म त लाइफमा अहिलेसम्म बसेको छैन। जबरजस्ती बस्नु पऱ्यो भने म्याक्सिमम् म बसेँ भने 30 सेकेन्ड बस्छु, त्यसपछि म उठेर जान्छु त्यहाँबाट, स्मोकिङ गरेको मान्छे छ भने। र अर्को कुरा ड्रिङ्किङको कुरामा मान्छेले पायो भने अब कुनै कुनै पार्टी त मैले देखाएको छु, फ्रीमा पायो भने त त्यो बियर पनि 5-7 बोतल सकाइदिने, विस्की पनि 10-12 प्याक सकाइदिने फ्रीमा पाएको भने। अनि रेस्टुरेन्टतिर खाने गयो भने अर्कोले पैसा तिर्नु भनेपछि टन्न खाइदिने, आफूले तिर्नु भने नखाने। त्यो होइन नि त, आफ्नो शरीरलाई जति चाहिने त्यति मात्रै खाने।
ओके।
हाम्रो शरीरलाई भनेको एकदमै नोमिनल क्या, राइसको भोल्युम पनि छ, हाम्रो पेटको साइज जत्रो छ त्यो अनुसारको हामीले खाना खानु पऱ्यो क्या। मैले हिजो भर्खरै 2 दिन अगाडि एकजना मान्छे देखाएको थिएँ बाटोमा, को मान्छे मलाई थाहा पनि छैन, मलाई यस्तो दया लाग्यो कि त्यो मान्छे देखेर। हेर्दाखेरि मान्छे यङ छ, ठिक्कको छ, पेट मात्र यस्तो निस्केर यहाँसम्म छ, मानौँ कि अब उसले नानी डेलिभरी नै गर्न लाग्यो जस्तो, 9 महिना पुगेर अब फुट्नै लाग्यो जस्तो छ क्या।
ओके।
भनेपछि त्यो भनेको रोगको सिम्टम हो क्या, रोगी छ ऊ चाहिँ। मलाई यसो हेर्ने बित्तिकै कस्तो मान्छे हेर्दा यङ छ, अब त्यो के भएको उसको भन्दाखेरि बाइकमा हिँड्ने अनि खानेकुरा पैसा छ, घर भाडामा छ, बिजनेस राम्रो चलिरहेछ, अनि साथीभाइ धेरै छ, खाने धेरै, अनि खानेकुरा पनि मिलाएर खानु पऱ्यो नि त। आफूलाई चाहिने जति, शरीरलाई जे चाहिन्छ। बिहान आज म चाहिँ के गर्छु स्पेसली, म मेरो कुरा भन्नु ल, त्यसपछि क्लियर भइहाल्छ। म चाहिँ के गर्छु भने बिहान आज मेरो दिनभरि काम छ, दौडधुप फोटोसुट यताउति छ, एकदम हेक्टिक काम छ भने बिहान म अलिकति हेभी खान्छु, होइन भने म बिहान नर्मल, बिहान उठ्यो तातो पानी, त्यसपछि अहिले चाहिँ म अलिकति पेट घटाउनलाई चाहिँ अझै यो पेटको बोसो अलिक कम गर्नलाई त्यो लसुन चाहिँ अलि 6-7 वटा चाहिँ ठ्याक्क उसमा सेक्ने, अनि त्यो लसुन छडाएर खाने, त्यसपछि तातो पानी र जिराको धुलो सट्ट खाइदिने, पेट सफा।
ओके। सो
अनि त्यसपछि बोइल एक दुईवटा अनि दुध एक ग्लास बिहान, त्यसपछि खाना खायो, त्यसपछिबाट अफिसको सुरु हुन्छ। यदि मलाई हेभी दिनभरि काम छ, म अझ त्योभन्दा अलि हेभी नै खान्छु, होइन भने त्योभन्दा अझ घटाएर खान्छु। घरमा आज कहीँ जानु छैन शनिबार भने चाहिँ म त्यो बिहानको सबै हटाइदिन्छु, नो एग नो नथिङ सबै। भनेपछि यहाँ चाहिँ नेपाली चलन कस्तो, जुन दिन शनिबार घर बस्छ, ए आज त शनिबार यार खानुपर्छ यार एक दिन भनेर ड्याम ड्याम, त्यो त गर्नै हुँदैन।
पुरै है,
शरीरलाई चाहिँ त्यो एक्सपेरिमेन्ट र त्यो जबरजस्ती कोच्ने काम चाहिँ गर्नै हुँदैन।
जति चाहिएको छ।
चाहिने घरमा बस्ने चाहिँ किन खाने, बरु हेर्ने नि, 4 प्लेट मोमो बनाउने, हेर्ने दिनभरि हेर्ने,
ओके, हेर्ने अनि त्यहीँबाट मन बुझाउने हो। यो चाहिँ गर्न सकिँदैन होला, हेर्ने काम मात्रै, एक दुई पिस खाने भन्ने नि होइन।
एक दुई पिस खाइदिनु त ल ठिक छ, त्यतिसम्म ठिक छ, त्यो 4 प्लेट चाहिँ नखाइदिउँ भन्नु खोजेको क्या। मैले धेरै मान्छे देखाएको छु शनिबारको दिनमा चाहिँ पुरा खसीको मासु ल्याएर ड्याम कि ड्याम खाएको छ, राइस पनि खाएको छ, 3 टाइम भात खाएको छ, घिउ राखेर अझ होइन डेन्जर हुन्छ।
ओके, सो जस्तै अब यो बडीकै कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले देखेको छौँ प्रायः अब मान्छेले चाहिँ एकदमै धेरै स्किनी छ भने कस्तो दुब्लाएको भन्ने, अलिकति मोटी छ भने कस्तो मोटाएको भन्ने, त्यसरी कमेन्ट गरिरहेको हुन्छन् होइन।
हजुर हजुर,
अब क्यामेराको हिसाबमा कुरा गर्नु पर्दाखेरि चाहिँ हामी जस्तो छौँ क्यामेरामा त्योभन्दा अलिकति लेयर थपेर या अलिकति मोटो देखिने हो कि के छ तपाईँको हिसाबमा?
होइन त्यसो होइन, त्यो भनेको लाइटको कुरा हो। लाइटिङ जस्तो हुन्छ त्यही नै हो। हामीले फोटोग्राफी गर्दाखेरि चाहिँ के हुन्छ भने जति हामीले चाहिँ फ्ल्याट अलिकति एक्स्ट्रा लाइटिङहरू भनौँ न, टप लाइटतिर र लोवर उसमा चाहिँ यो फिल लाइटहरू त्यो सबै दियो भने चाहिँ मान्छे मोटो देख्छ। अब फिल लाइटहरू कम गर्यो, अब माथिबाट जुन लाइटिङहरू मेन लाइटहरू दिने पनि त्यो पनि अब लाइट सोर्स सानो अलि डिस्टेन्समा दियो भने मान्छे दुब्लो देख्छ। सो त्यो भनेको चिज फोटोग्राफरको हातमा हुन्छ क्या। म त जतिसुकै मोटो मान्छे आए पनि म दुब्लो देखाइन सक्छु, जत्रो दुब्लो आए पनि मोटो देखाइन सक्छु होइन। मलाई जस्ताको तस्तै चाहिन्छ म त्यसै पनि देखाइन सक्छु। म चाहिँ खासमा अहिले डिजिटलको एज भन्दा नि रिलवाला जमानामा त्यो सबै गरेर पास भइरहेको मान्छे हो कि म चाहिँ। त्यो पास भएकोले म अहिलेसम्म टिकिरहेको वास्तवमा भन्यो भने चाहिँ मेरो पहिलाको क्लाइन्टहरू मेरो चाहिँ थुप्रै चाहिँ मसँग पहिला फोटो खिचाइराख्नु भएको जति पनि हुनुहुन्छ उहाँहरूले अहिले पनि मलाई खोजेर इन्स्टाग्राममा मेसेज गर्नुहुन्छ, फेसबुकमा मेसेज गर्नुहुन्छ, फोन कलहरू गर्नुहुन्छ, मेसेज गर्नुहुन्छ होइन, ल फोटोसुट गर्नु पऱ्यो भने अहिले पनि आउनुहुन्छ। त्यो भनेको के भन्दाखेरि रिलको जमानामा मैले जस्तो मान्छे छ त्यसै देखाइने। कोही मान्छे मोटो आयो होइन, मलाई अलिकति दुब्लो देखाइदिने भने दुब्लै देखाइदिने। कोही मान्छे दुब्लो छ दाइ मलाई अलिक मोटो देखाइदिने भने मलाई त कसैले खानै नपाए मान्छे भन्छ, अलिकति फोटोमा मलाई मोटो देखाइदिन्छ भने म मोटै देखाइदिने हो कि। अहिले जस्तो डिजिटलमा चलाएर होइन, रिलमा त्यो पनि खिचेपछि देख्दैन त्यहाँ अझ त्यो बेलाको कुरा। र अहिले त झन् धेरै इजी छ, अहिले त फोटोसपमा जे चलाए नि हुन्छ, जे गरे हुन्छ।
त्यतिखेर जे गरे पनि हुन्छ होइन, मोटोलाई दुब्लो, दुब्लोलाई मोटो, जे पनि गर्न सकिन्छ,
ए अहिले त एउटा बटनमा दुब्लो भइहाल्छ, अहिले केही गर्नै पर्दैन, लाइटिङै मिलाउनु पर्दैन।
के गर्नै पर्दैन। ओके, सो हामी रमाइलो कुराकानी गर्दैछौँ हाम्रो सिनियर फोटोग्राफर हुनुहुन्छ राजभाइ सुवालसँग। अहिले पनि फेरि पनि अर्को म्युजिक भिडियोतर्फ नै लाग्न चाहन्छु। So please enjoy this beautiful number and we'll be right back. Welcome back everyone after that wonderful music video. तपाईँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम कफी गफ र म हुँ तपाईँहरूको अनविजय प्रिया रानी लामा र आज हामी कफी खाँदै गफ गर्दैछौँ राजभाइ सुवालसँग। उहाँ भाइ हुनुहुन्छ, दाइ पनि हुनुहुन्छ होइन। हाम्रो कफी मिठो लागिरहेछ हजुरलाई?
एकदम मिठो। यस्तो छ, अब दाइ चाहिँ नभन्दा हुन्छ क्या, भाइ नै भन्नु पऱ्यो।
हो, भाइ नै भनौँ हजुरलाई?
म दिदी नै भन्छु, प्रिया दिदी भन्छु म, अझ रानी दिदी भन्छु, अझ माया गरेर।
त्यही भने हजुरले रानी हजुर त हजुर एकजना मात्रै मान्छे हुनुहुन्छ होला जसको चाहिँ जन्मिनेदेखिको बच्चादेखिको ठुलो बुढासम्म हजुर भाइ नै पर्नुहुन्छ उहाँहरूको।
होइन यस्तो हो, अब मेरो दाईको नाम राजेन्द्र, राजेन्द्रको भाइ राजभाइ भनेर राखिदिनु भयो घरमा नाम होइन पहिले नै।
हजुर हजुर, अँ
अनि पहिला त मलाई त्यस्तो खासै यादै नहुने क्या, अनि अहिले भाइटिका जब आउँछ नि त्यो त मेरो पो टिका रहेछ क्या, ए जसले जहाँ टिका गरे मेरै टिका रहेछ त्यो भाइटिका, राजभाइ होइन भाइटिका।
अँ भाइटिका। अँ
अनि यसो सोचेँ, ए म त मेरो त सबै दिदी दाई हो, त्यो त जे पायो त्यही गर्नु हुँदैन भनेर म जसलाई पनि दिदी भन्छु अनि सजिलो, नामै भाइ छ मेरो।
अँ,
अनि
what about भाउजू? भाउजूको चाहिँ के छ त?
भाउजूलाई पनि कहिलेकाहीँ जिस्काएर दिदी भनिदिन्छु भने।
दिदी भन्दा आउनुहुन्छ। ओके, जस रमाइलो कुराकानी तपाईँ हामी लाइक म त तपाईँलाई पर्सनल्ली पनि चिन्छु, हामीले काम पनि गरेका छौँ सँगै होइन।
हजुर
मिस नेपालको कन्टेक्स्टको कुरा गर्नु पर्दाखेरि चाहिँ हजुरले लाइक एभ्री इयर मिस नेपाल हुँदाखेरि क्लासेसहरू दिनुहुन्छ।
हजुर
I still remember हामीले सेल्फी खिच्दाखेरि कतिमा राख्नेदेखि लिएर यो सबै कुराहरू हुन्छ क्या।
हजुर हो हो।
सो यो मैले अहिलेसम्म बुझ्दाखेरि हेर्दाखेरि कतिजना फोटोग्राफरसँग काम गरेँ होइन, क्लासेसहरू लिँदाखेरि कुनै पनि फोटोग्राफरले चाहिँ त्यसरी डिटेलमा गएर यतिमा राख्नुपर्छ, योदेखि लिएर फर्स्ट क्यामेरादेखि लिएर त्यो गरेको देखाइन क्या। हजुरले चाहिँ सबै त्यो गर्नुहुन्छ क्या। यो चाहिँ तपाईँले अरूलाई हुन्छ नि साँच्चीकै नलेज दिनको लागि नै हो कि म अरूभन्दा एक्स्ट्रा छु भनेर देखाउनको लागि हो खासमा?
यस्तो हुन्छ, मलाई चाहिँ कस्तो लाग्छ भने यो सिकाउने कुरामा चाहिँ जुन बेलामा मैले फोटोग्राफी स्टार्ट गरेँ 41-42 सालतिर कुरा होइन, मैले सिकेको भनेको 38, 37, 38, 38, 39 सालमा मैले फोटोग्राफी सिकेको वास्तवमा 37, 38 साल, 39 साल। अनि त्यो सिक्ने बेलामा चाहिँ कस्तो थियो भने कसैले पनि केही कुरा नसिकाउने क्या, जहाँ गए पनि जोसँग केही कुरा सिक्न भन्यो भने ए फोटोग्राफर बनेर के हुँदैन भाइ, के काम सिक्ने हामी त यस्तो भन्ने क्या। कि जे कुरा पनि not only photography, even अब फर्निचरको मलाई सिक्न इन्ट्रेस्ट थियो, म फर्निचर सिकेँ, मैले आफै टेबल चाहिँ कुर्सी सबै बनाउँछु, सोफा आफै बनाउँछु म, आउँछ। अनि पहिला त्यही काम गरिसकेको थिएँ मैले। अनि त्यो हिसाबले चाहिँ कस्तो हुन्छ भने त्यो टाइममा केही कुरा पनि कसैलाई नसिकाउने क्या। मैले फोटोग्राफी सिकाउन थालेको भनेको 2050 सालमा हो,
ओहो।
अलमोस्ट 50 साल भनेको अहिलेको हिसाबमा 78 साल भनेको कति वर्ष भयो, 28 वर्ष भयो मैले फोटोग्राफी सिकाउन थालेको। मैले जुन दिन डे वानमा मैले फोटोग्राफी सिकाउन स्टार्ट गरेँ त्यो बेलाको ब्याचको अहिले सूचना विभागदेखि लिएर होइन पुरातत्व विभागदेखि लिएर एभ्रिवेयर टेलिभिजन च्यानलदेखि लिएर सबै ठाउँमा छ फोटोग्राफरहरू। फोटोग्राफी मात्र होइन, मैले त्यो बेलामा चाहिँ भिडियोको टेक्निक पनि सिकाएको थिएँ, अहिले टेलिभिजनमा क्यामराम्यानहरू थुप्रै हुनुहुन्छ।
र मलाई के लाग्छ भने कुनै पनि कुरा कि त नसिकाउनु होइन, सिकाएपछि एटलिस्ट सिम्पल भनौँ न साधारण ज्ञानदेखि लिएर उसलाई चाहिँ चाहिने कुराहरू सबै नै सिकाइदिनु क्या। अनि उसलाई
Not only फोटोग्राफी, हजुरले मोडललाई पोज पनि सिकाउनुहुन्छ।
त्यो त छुट्टै पार्ट, फेरि मोडललाई पोज सिकाउने त एकदमै त्यो अर्को पार्ट हो फेरि, त्यो चाहिँ मैले जहिले पनि गरिरहेको हो पहिलादेखि नै मेरो चाहिँ।
हजुर हजुर, त्यस्तै छ।
अनि
सो अब जस्तै यो फोटोग्राफी मोडलिङबाट कुरा निस्क्यो होइन,
हजुर हजुर,
त्यो कुरामा चाहिँ अब कस्तो भन्दाखेरि क्यामेराले फोटो खिच्दाखेरि पोजले पनि फरक पार्छ जस्तो लाग्छ एउटा फोटो राम्रो फोटो आउनको लागि।
अनि धेरै फरक पार्छ। मैले चाहिँ त्यही भन्दै थिएँ अघि, फोटोग्राफी सिकाउने भन्ने बेलामा चाहिँ जसरी हुन्छ त्यो मेहनत गरेर अलिकति एडभान्स नै सिकाउनुपर्छ जस्तो लाग्छ कि मलाई। आफूले जानेको कुरा राम्रोसँग बुझोस् क्या। र पोजहरू सिकाउँदाखेरि मैले मोडललाई पोज सिकाउनु र मिस नेपाललाई पनि पोजहरू सिकाउन थालेको पनि धेरै वर्ष भयो। मिस नेपालमा जुन बेलामा स्टार्ट भयो त्यो बेलामा चाहिँ अलिअलि यसरी पोज गर्ने भनेर मात्र सिकाएर फोटो मात्रै खिचिन्थ्यो भने पछिबाट बिस्तारै क्लासै राखेर अब यसरी गर्ने भनेर म्यानेज प्लान वेमा चाहिँ सिकाउन थालेँ।
एङ्गल एन्ड अल होइन, camera angle and all.
हजुर हजुर, हो हो,
So त्यस्तो जस्तै अब एउटा मोडलिङ भनौँ न, विशेष गरी फेसन फोटोग्राफीमा चाहिँ मोडलको फोटो खिच्दाखेरि चाहिँ क्यामेरामा हेरेर नै I contact गरेर नै राम्रो फोटो आउँछ भन्ने कतिको मान्यता पनि हुन्छ होइन, तर यो त अब चेन्ज भइसक्यो।
हजुर हजुर, हो।
हजुरको चाहिँ के रहेको छ त लाइक अब?
अनि यस्तो हुन्छ, it depends on concept, कस्तो कन्सेप्ट छ त्यो अनुसार। जस्तो अब कुनै ड्रेसअप लगाएको छ, क्यामरामा हेर्दाखेरि चाहिँ एकदम किलर लुक आउँछ यस्तो छ भने अब क्यामरामा हेर्नै पऱ्यो क्या होइन। कुनैमा चाहिँ अब त्यही गेटअप एकदम राम्रो ऊ छ तर क्यामरामा हेर्दा राम्रो आउँदैन, अलिकति अफ the camera राम्रो देख्छ, अवे the camera राम्रो देख्छ, त्यो ठिक छ नि। तर यस्तै हुनुपर्छ भन्ने रुल त होइन, बट एक्सपेरिमेन्ट चाहिँ गर्नुपर्ने जरुरी हुन्छ र त्यसमा चाहिँ चुज गरेर चाहिँ यो चाहिँ ठिक छ भन्न सकिन्छ। र एउटा कुरा, अर्को कुरा चाहिँ के हुन्छ भने एभ्री टाइम फर्मुला हुँदैन कि फोटोग्राफीमा भनेको। यो अब क्यामेराको टेक्निकमा फर्मुला हुन्छ, सटर स्पिड, एपर्चर यो चलाएपछि यो हुन्छ भन्ने हुन्छ, बट फोटो खिच्दाखेरि चाहिँ खिचिसकेपछि चाहिँ यो यही फर्मुलामा यस्तै हुनुपर्छ फोटो भन्ने हुँदैन कि, त्यो ओपन छ सबै कुराहरू।
पर्छ भन्ने छैन। जस्तै हजुरले अब एज अ फोटोग्राफर अब भिडियो भनौँ न, भिडियोहरूको पनि क्लास दिनुहुन्छ, फोटोग्राफीको क्लास दिनुहुन्छ, मोडलको कुरा गर्नुपर्दा, एडहरूको कुरा गर्नु पर्दाखेरि चाहिँ प्रायः हामीले हेर्छौँ है, मङ्गोलियन फेसभन्दा आर्यन फेसलाई बेसी रुचाउनुहुन्छ एडहरू र सबै कुराहरूमा। तर अब चाइनातिर कोरियातिर हेर्नु भने त सबैको लुक्स त मङ्गोलियन नै फिचर हुन्छ होइन। सो तपाईँलाई लाग्छ लाइक मङ्गोलियन भनौँ न आर्यन, मङ्गोलियन फिचरभन्दा आर्यन फिचर भएको मान्छे नै राम्री या राम्रो देखिने भनेर क्यामरामा?
त्यस्तो होइन, के हुन्छ भने एडभर्टाइजिङ इन्डस्ट्रीमा चाहिँ के हुन्छ भने टार्गेट अडियन्स हुन्छ क्या। टार्गेट अडियन्स कति धेरै छ उसले चाहिँ त्यो कुरालाई चाहिँ यो मेरो हो भन्ने गरोस् भनेर चाहिँ त्यस्तो खालको क्यारेक्टर चुज गर्ने हो। अहिले त्यो धेरै चेन्ज भइसकेको छ। अहिले एसियन लुक भन्ने बित्तिकै मङ्गोलियनलाई नै धेरै लिन्छ अहिले चाहिँ। अहिले धेरै जसो तपाईँले हेर्नुभयो भने अहिले पछिल्लो इक्जाम्पल एउटा हेर्नुहुन्छ भने चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा दया हाङराई किन चल्यो
हजुर हजुर।
होइन, प्रिया रानी लामा किन चल्छ
Okay, I'm not in movie इन्डस्ट्रीमा त पुगेको छैन।
होइन, भने मतलब जताततै किन प्रिया रानी लामा चाहिँ छाइराख्नु भएको छ भन्दाखेरि त्यो मङ्गोलियन र त्यो कुरा होइन, जस्तो खालको इन्डस्ट्री छ त्यो इन्डस्ट्रीमा चाहिँ जस्तो फेसलाई प्रेजेन्ट गर्दाखेरि चाहिँ मान्छेले चाहिँ ओ यो मै हो भनेर चाहिँ फिल गर्छ, त्यस्तो खालको खोज्छ क्या।
हजुर।
जस्तो फर इक्जाम्पल कुनै पनि एउटा भनौँ न एकछिन चाउचाउ होइन, त्यो चाउचाउलाई चाहिँ तराईमा बेच्नु छ, तराईको एउटा चाहिँ मतलब समथल भागमा जहाँ चाहिँ अलिकति भनौँ न मधेसी लुक भएको चाहिँ मान्छेहरूले त्यो खान्छ भने त्यहाँ चाहिँ अलिकति मधेसी लुक भएकै मान्छेको फोटो हाल्यो भने चाहिँ त्यहाँको मान्छेले चाहिँ ए यो त मै हो, त्यो पार्सिलिटी होइन, त्यो मार्केटको।
ओके। भएकै मान्छे चाहियो। ओके, सो it's like सो त्यो पार्सलिटी चाहिँ होइन, तर चाहिएको अनुसार चाहिँ। ओके।
अनि नेपाल भनेपछि कस्तो खालको छ त भन्दाखेरि यहाँ पहाडतिर बस्ने अलिकति आर्यन टाइपको हिमाल, तर त्यो रिप्रेजेन्ट कसले गर्छ, पहाडमा आर्यन बस्छ, अनि अलि हिल रिजन अझ हिमालतिर गयो भने चाहिँ मङ्गोलियन हुन्छ फेरि।
हिमाल तराई हिमालयन हुन्छ भनेर।
भनेपछि कुनै पनि नुडल्स मैले अघि भर्खर भन्दै थिएँ तराईतिर बेच्ने भने चाहिँ त्यही खालको लुक्सको मान्छे खोजेर राख्छ, अनि त्यही चिजलाई फेरि पहाडमा बेच्नु पऱ्यो, हिमालतिर बेच्नु पऱ्यो भने चाहिँ त्यहाँ फेरि इन्डियन लुक भएको अलिकति भनौँ न अलिक मधेसी लुक भएको मान्छे लाएर लाएर उहाँ मनाङ मुस्ताङतिर अथवा सोलुखुम्बुतिर चाहिँ चाउचाउ बेच्न गयो भने एड देखाउनु पनि यता यो हामीले खाने चाउचाउ होइन, यो त तराईको मान्छेले खाने रहेछ, यो त हामी खाँदैनौँ भन्छ।
खाँदैन भन्ने टाइपको सोच आउँछ। एनी
त्यसले गर्दाखेरि के हुन्छ भने अनि मिलाउँदाखेरि चाहिँ ब्यालेन्स गर्न खोज्दाखेरि चाहिँ कहिले काहीँ आर्यन पर्छ, कहिले मङ्गोलियन पर्छ होइन। अनि त्यो चाहिँ धेरै छ। मैले यो कुरा किन भनिरहेको छु भन्दाखेरि म यो इन्डस्ट्रीमा एडभर्टाइजिङमा स्टार्टिङदेखि नै म लगभग लगभग मैले फोटोग्राफी सुरु गर्दाखेरि चाहिँ एडभर्टाइजिङबाट सुरु गरेँ मैले।
नेपालमा सायद एडभर्टाइजिङ फोटोग्राफीको सुरुवातको बेलाको फोटोग्राफर म पनि हुँ, किन मैले सुरुमा चाहिँ त्यो लजहरू, होटलहरू, रिसोर्टहरूको फोटो सुरु सुरुमा फोटो खिच्थेँ। अनि त्यसबाट चाहिँ हजुर,
हजुरसँग अझै पनि धेरै कुरा गर्न मन छ, तर अलमोस्ट टाइम चाहिँ टुङ्गी नै सकेको छ भन्नु पर्यो।
ओ
सो है, अब anyway thank you so much.
time off now भने जस्तो भयो नि यो त।
Time up now जस्तै जस्तै नै हुन लाग्यो होइन। So thank you so much, हजुरले लाइक हुन्छ नि अब टाइम निकालेर आइदिनु भयो।
हजुर हजुर हजुर,
जानुभन्दा अगाडि छोटो मिठो दुई वर्ड मात्रै तपाईँको फ्यानहरूको लागि के भन्न चाहनुहुन्छ?
नमस्ते, धन्यवाद।
I like that one. Thank you so much राजभाइ दाई, हामीलाई टाइम दिनुभएकोमा।
हजुर।
सो यस, पक्कै पनि अब अलमोस्ट टाइम भइ नै सक्यो, उहाँसँग अझै धेरै कति कुरा गर्न थियो, तर अब एक घन्टा पनि काफी भएन हाम्रो लागि चाहिँ। एनिवे भोलि म same time from 5 to 6 PM आउने नै छु। म हुँ तपाईँहरूको अन विजय प्रिया रानी लामा। नमस्ते।